गणतन्त्रको आवश्यकता के राजाले बार बार तपाईँको जुन राज संस्था थियो त्यसले बार बार संविधान क्रस गर्यो। त्यो 15 सालमा क्रस गर्यो, 59 सालमा संविधान क्रस गर्यो। त त्यसले गरेर संविधान क्रस गरेर गयो भने जनतालाई विश्वास भएन कि यो राज संस्थाले चाहिँ लोकतन्त्रलाई कि जनताको अधिकारलाई सम्मान गर्दैन, बार बार आक्रमण गर्छ जनताको अधिकारमाथि। त्यसले गर्दा उसको आफ्नो कारणले चाहिँ फालियो देशलाई। जनता तपाईँको के भन्छ कि जो हाम्रो देशको पुरानो जुन इतिहास सम्झिनुहुन्छ भनेर राणाकाल शाहकाल भनौँ जुन थियो त्यस बेला हुकुमी शासन थियो। तपाईँहरूलाई सबै थाहा होला कि हिस्ट्रीले के भन्छ कि जब संसारमा जनताको अधिकार तपाईँको के भन्छ शासन चलाउनेले चाहिँ आफ्नो मुठीमा लिन्छ त जनताले आफ्नो अधिकारको लागि तपाईँको के भन्छ कराउँछ, बोल्छ, ल सङ्घर्ष गर्छ। त्यो 7 सालको सङ्घर्ष तपाईँको त्यसैको उपज हो र 7 सालको सङ्घर्षपछि चाहिँ कि जनताले आफ्नो अधिकार चाहिँ कि स्थापित गर्यो त राजाले फेरि खोस्यो। त्यसले गर्दा राजाले खोस्यो भनेर तपाईँको जनताले फेरि उठ्यो। 30 वर्षमा सङ्घर्ष गरेर फेरि तपाईँको के भन्छ कि आफ्नो अधिकार लियो, राजालाई त संविधानमा ल्यायो, संविधानको अन्तर्गतमा ल्यायो। तर जब फेरि चाहिँ 59 सालमा राजा फेरि संविधान क्रस गरे, त्यसपछि जनता र पोलिटिकल पार्टीहरू सब मिलेर चाहिँ कि राजामाथि विश्वास भएन र राजालाई फालियो। त्यसपछि तपाईँको जनताले आफ्नो अधिकार फेरि स्थापित गर्यो। यही क्रम तपाईँको जारी रह्यो। यो 70-80 वर्षको तपाईँको सङ्घर्षको उपलब्धि हो। अहिले जनता देशको मालिक बन्यो, आफै जनता मालिक बन्यो, किनकि जनताको अधिकार जनतामा गयो। जनताले के तपाईँको के भन्छ कि अब जुन सिस्टममा स्थापना गर्यो त्यसमा तपाईँको गणतन्त्र छ, लोकतन्त्र छ, संहिता छ, समावेशी समानुपातिक समावेशी तपाईँको के भन्छ सिस्टम छ र धर्मनिरपेक्षता भनेर राष्ट्रले के जनताले लडाइँ गरेर स्थापना गर्यो। अब जनताले के पायो भन्नुहुन्छ भने जनता सार्वभौम भयो, जनता देशको मालिक आफै भयो र जनताद्वारा चुनिएको कि जनताद्वारा चुनिएको शासन व्यवस्था छ यो, जसमा कि by the people, for the people, of the people जुन भन्छौँ हामी, त्यसमा तपाईँको के भन्छ लोकतन्त्रको जो सैद्धान्तिक आधार छ त्यसमा तपाईँको जनताद्वारा चुनिएको तपाईँको प्रतिनिधि सभा हुन्छ। प्रतिनिधिले तपाईँको के भन्छ सरकार बनाउँछ, प्रतिनिधिले तपाईँको सरकारले तपाईँको के भन्छ कि देशको व्यवस्था कसरी चलाउने भनेर जनताको भावना अनुसार र प्रतिनिधि सभाको निर्णय अनुसार सरकारले तपाईँको के भन्छ देश चलाउँछ। यो जनताको सरकार हुन्छ, जनताको लागि सरकार हुन्छ। त्यसले गरेर तपाईँको यो उन्नत व्यवस्था हो, संसारको सबभन्दा उन्नत व्यवस्था हो। त्यो दुईवटा संविधान सभाबाट हामीले तपाईँको के भन्छ त्यो संविधान बनाएर जनताको लागि अर्पण गऱ्यौँ। मैले चाहिँ संविधान घोषणा गर्न बेलामा सही गरेर जनताको सामने लोकतन्त्रको मन्दिरबाट तपाईँको के भन्छ कि मैले जनतालाई तपाईँको त्यो नासो दिइरहेको थिएँ। किन त्यो त संविधान सभाले संविधान बनाएको थियो, पोलिटिकल पार्टीको ले चाहिँ कि पार्टिसिपेसन थियो, संविधान बन्यो। तर मेरो संवैधानिक व्यवस्था अनुसार मेरो काम थियो कि मैले जनता सामने अर्पण गर्न। र मेरो के फिलिङ भयो कि यत्रो लामो सङ्घर्ष हजारौँ हजारले बलिदान गरेको छ र हजारौँ हजार नेपाली जनताले आफ्नो अधिकारको लागि चाहिँ कि राजनीतिक अधिकार, आर्थिक अधिकार, सामाजिक न्याय को लागि तपाईँको जुन यत्रो सङ्घर्ष गरेको छ, त्यसको उपलब्धि स्वरूप जुन आज एउटा दुईवटा संविधान सभाबाट जुन संविधान बनाएको छ, त्यो तपाईँको मलाई चाहिँ के भन्छ नेपाली जनता, 3 करोड नेपाली जनता हामी छौँ यो आफ्नो मातृभूमिको, त्यसले आज मलाई चाहिँ के भन्छ यो मौका दियो कि यो अर्पण गर्नको लागि। त्यसले त्यो भावनामा आएर त्यो लोकतन्त्रको मन्दिरलाई चाहिँ कि ढोग्दै तपाईँको के भन्छ संविधान जुन चाहिँको एउटा मूल कानुन जो देशको लागि बन्यो, जुन सङ्घर्षको उपलब्धि थियो, लामो सङ्घर्षको 7 साल, 46 साल, 62 63को आन्दोलनको जुन उपलब्धि थियो र त्यसले गर्दा म तपाईँको के भन्छ कि त्यो लोकतन्त्रको मन्दिरलाई ढोग्दै, त्यो संविधानलाई ढोग्दै तपाईँको के जनतालाई त्यो अर्पण गरेँ। त्यो मेरो कर्तव्य थियो। जनतामा अलिकता विश्वासको किन जेनजी आन्दोलन भयो कि जुन यो भोलि हामी गणतन्त्र दिवसको 19औं गणतन्त्र दिवस मनाउन गइरहेको छ। यो नेपाली जनता हामी सबैको लागि 3 करोड नेपाली जनताको लागि सुखद दिन हो। भोलिको लागि हाम्रो दिन हो, जुन दिनमा हामीले के भन्छ कि आफ्नो अधिकार, मैले भने नि जनता आफ्नो देशको के भन्छ कि संविधान आफैले लेखेर ल्याए र त्यसको अनुसार म सभ्य समाजले कसरी अगाडि बढ्छ त्यसको लागि त्यो चाहिँ कि एउटा मूल कानुन देशको बन्यो। त्यसपछि जो 17-18 वर्ष जुन चाहिँ यो सरकार जो चल्यो त्यसमा तपाईँको काङ्ग्रेस, एमाले र माओवादीहरूको तपाईँको यो तीनवटा पार्टीको चाहिँ लिडरसिपमा बढी चाहिँ कि चुनाव भएर त्यो अगाडि बढ्यो। त्यसमा लोकतान्त्रिक सिस्टम तपाईँको अगाडि बढिरहेको थियो, तर जुन शासन प्रशासनमा शुद्धता हुन्छ र जनताको विश्वास आर्जन गर्ने हुन्छ त्यसमा कहीँ न कहीँ कमी आयो। त्यसले गरेर र आफ्नो देशको आजको समयको सापेक्ष समयअनुसार तपाईँको युवाहरूको जस्तो तपाईँको के भन्छ उसको सुशासनमा जुन कमी देख्यो त्यसको लागि भ्रष्टाचारको विरोधमा आवाज उठाए। उसले तपाईँको के भन्छ यो आज डिजिटल दुनियाँमा जुन सामाजिक सञ्जाल भन्नुहुन्छ तपाईँहरूले, हामीले यो सामाजिक सञ्जालहरूमा जुन अभ्यस्त भइगएको छ त्यो युवाको पुस्तकको लागि चाहिँ त्यसलाई चाहिँ रोक्यो, त्यसको लागि त्यसलाई खोल्नुपर्ने भने त्यसलाई भयो। रोजगारीको जो कमी भयो त्यसले गर्दा बाहिर जो गइरहनु परेको छ भनेर त्यसको लागि नेपालीलाई जो तकलिफ हुन्छ भनेर त्यो तकलिफको पनि तपाईँको आवाज उठायो उसले। किन हामीले हाम्रो देश चाहिँ यो मोडर्न युगमा हामीले आफ्नो किन देशमा नै चाहिँ कि जागिर नपाउने, हामीले किन यहाँ नबस्न पाउने, हामीले आफ्नो मुख के भन्छ कि मार जोड्न जुन भन्छु मुखमा हाम्रो हात मुख परिवारमा बसेर हामीले आफ्नो देशमा शान्तिपूर्वक किन नबस्न पाउने।
परिवारमा बसेर मुख जोड्न।
त्यसले गर्दा तपाईँहरूले चाहिँ कि राम्रो शासन व्यवस्था दिनु भएन भने त्यसको विरोधमा एउटा आन्दोलन भयो। त्यो आन्दोलन भयो भनेर चाहिँ कि राष्ट्रको जीवनमा यस्ता तपाईँको उथलपुथलहरू बिचबिचमा हुन्छ। त्यसलाई त्यो फेरि नेपाली जनताको भावना अनुसार राष्ट्रले नै त्यसलाई फेरि के भन्छ सल्भ गर्छ। त्यसले गर्दा त्यो सल्भ भयो होइन। र सल्भ भएर तपाईँको के भन्छ त्यो जुन अहिले एउटा चुनाव भएर जुन सरकार आएछ, बहुदलीय व्यवस्था छ। आज एउटा पार्टी आउँछ, भोलि अर्को पार्टी आउँछ। जनताको भावना अनुसार नयाँ पार्टी आयो, जसले 4 वर्ष स्थापना भएको छ त्यसले आयो। त त्यसलाई चाहिँ कि हामी तपाईँले कसैलाई मन पर्ने हो कसैलाई नमन पर्ने हो त्यो कुरा अलग हो। तर बहुदलीय व्यवस्थामा जनताको जुन निर्णय हुन्छ र यो प्रजातन्त्रमा त्यसलाई हामीले सबैले शिरोधार्य गर्नुपर्छ र त्यसलाई सबैले शिरोधार्य गरेर नेपाली जनताले गइरहेछ। अब कुरा आयो कि 6वटा पार्टी तपाईँको सदनमा चुनिएर आएको छ। त्यो 6वटा पार्टीले तपाईँको आफ्नो आफ्नो गल्ती सुधारेर आगामी दिनमा गयो भने फेरि तपाईँको के भन्छ जुन पार्टी आज पछाडि छ त्यो भोलि अगाडि आउन सक्छ। तर अहिले तपाईँको के छ कि 6 पार्टीको जिम्मेवारी छ त्यो लोकतन्त्रलाई संस्थागत गरेर लग्ने र हामी नेपाली तपाईँको जति चेतनशील नेपाली छौँ त्यसले हामीले चाहिँ सहयोग गर्ने हो होइन। तर मेन जिम्मेवारी अहिले तपाईँको के भन्छ राष्ट्रिय स्वतन्त्र पार्टीको छ कि उसले अरू पार्टीलाई साथ लिने र अरू पार्टीलाई साथ लिएर यो गणतान्त्रिक लोकतान्त्रिक व्यवस्था छ यसलाई संस्थागत गर्दै यसको जुन तपाईँको के भन्छ नि सिस्टम छ, यो सिस्टम मार्फत जस्तो म भनौँ कि यहाँ के भन्छ जनताद्वारा चुनिएर सबभन्दा सार्वभौम संस्था चाहिँ कि सदन हो, त्यसबाट उत्पत्ति भएर सरकार बन्छ, एक्जिक्युटिभ हो। अर्को अङ्ग हो पिलर हो तपाईँको जुडिसियरी। यो तिनवटा पिलर तपाईँको लोकतन्त्रको सबभन्दा ठुलो पिलर हो यो। त्यसपछि आउँछ संवैधानिक निकायहरू, त्यसपछि आउँछ शासन प्रशासनका निकायहरू, सेना हो, पुलिसको इकाइ हो र के भन्छ ब्युरोक्रेसी हो र हामी नेपाली जनता तपाईँको के भन्छ त्यसको साथमा हुन्छ। यो सभ्य समाज बनाउनको लागि तपाईँको यो लोकतान्त्रिक व्यवस्थामा जो सिस्टम छ र एउटा संविधानको सबभन्दा माथि तपाईँको संविधानको रक्षक र पालकको रूपमा राष्ट्राध्यक्ष हुन्छ। त यो चारवटा संस्था जुन भने मैले मेन पिलर र यसको तपाईँको के भन्छ कि यसको गरिमा कसरी बढाउने, कि यसको ओज कसरी बढाउने, त्यो काम तपाईँको के हुन्छ मेन काम हुन्छ तपाईँको यो संसदीय व्यवस्थामा तपाईँको प्राइम मिनिस्टरको। Prime minister leader of the house हुन्छ, प्रतिनिधि सभाको लिडर पनि हुन्छ र ऊ देशको तपाईँको कार्यकारिणी अधिकार उसमा निहित हुन्छ र उसले चाहिँ कि सदनप्रति तपाईँको के हुन्छ जिम्मेवार हुन्छ र जनताद्वारा जनताको समस्या, जनताद्वारा कुरा उठेको सबै कुरा जनप्रतिनिधिले त्यहाँ राख्छ। त्यसलाई सम्बोधन गर्दै तपाईँको सरकारको जो हेड हुन्छ त्यसले तपाईँको के हुन्छ अरू पोलिटिकल पार्टीसँग वाद संवाद विवाद सब गर्दै र बाटो निकालेर अगाडि देशलाई लग्छ। त्यसमा तपाईँको के भन्छ कि यो चारवटा संस्था जुन मैले भने जो कि प्रतिनिधि सभा, सरकार, जुडिसियरी र राष्ट्रिय प्रधानमन्त्रीको के राष्ट्रपतिको संस्था, यो धेरै सम्मानित संस्था हुन्छ यो सिस्टममा। र एकअर्कालाई सम्मान पनि गर्नुपर्ने र आफ्नो आफ्नो सीमाभित्र रहेर देशको काम गर्ने, जनताको काम गर्ने, देशको काम गर्ने भने जनताको काम गर्ने र बडा नम्र व्यवस्था। यो व्यवस्था यस्तो छ जसमा बडा संयमित भएर काम गर्नुपर्छ। एकअर्काको सीमा नाघ्नु भएन र एकअर्काको जुन सिस्टम छ त्यो सिस्टम पालना गर्ने। जस्तो अहिले भने अध्यादेशबाट तपाईँको कति चाहिँ कि कानुनहरू आए, त्यो त दुई तिहाईको उहाँको लगभगको सर के भन्छ कि उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीको तपाईँको प्रतिनिधित्व छ सभामा, त्यसले त्यहाँ लगेर छलफल गरेर विधेयक नै लगेर छलफल गरेर अरू पार्टीलाई पनि कन्भिन्स गर्दै लिँदै पास गऱ्यो भने त्यो चाहिँ अलिकता टाइम टेकिङ त हुन्छ, तर त्यो पर्मानेन्ट हुन्छ, त्यो तपाईँको राम्रो हुन्छ र सबलाई लिएर हामी चाहिँ गइरहेछौँ भनेर देखिन्छ। जस्तो अप्पर हाउसमा चाहिँ कि छैन हाम्रो मान्छे त्यहाँ पास हुँदैन कि भनेर हुँदैन, त्यो त्यहाँ छलफल गर्नुपर्छ। लोकतन्त्रमा छलफल र विधिबाट गयो भने त्यसलाई एक्सपोज गर्नुपर्छ कि देशको लागि यो कानुन जरुरी छ र हाम्रो चाहिँ फलानु पार्टीले रोकिरहेछ भने जनता हेरिरहेको हुन्छ, त त्यसलाई फेरि किनारा लगाउँछ जनताले। त्यसले गर्दा के हुन्छ तपाईँको कि यो सिस्टम यस्तो छ जसमा कि तपाईँको डिस्कसन गर्दै, वाद विवाद गर्दै, सम्झौता गर्दै, बिचबाट बाटो निकाल्दै जानुपर्छ। त त्यसले गर्दा यो त्यो राम्रो मैले लागेन मलाई। त्यो चाहिँ कि यो जुन सिस्टममा हामी छौँ त्यो सिस्टममा तपाईँको के भन्छ कि ले डिमान्ड गर्छ कि हाउसमै लगेर त्यसलाई सल्भ गर्नुपर्ने हो। न्यायालयको बारेमा जुन तपाईँको भयो, अगर न्यायालयमा तपाईँको न्याय परिषद चाहिँ कि राम्रोसँग काम गरिरहेको छैन, त्यसको कम्पोजिसन राम्रो भएन भने सबभन्दा बेस्ट के छ त यो सिस्टममा? हामी पार्लियामेन्ट्री सिस्टममा छौँ, पार्लियामेन्टको जननी त बिलायत हो, र बिलायतमा कसरी न्यायाधीशलाई ल्याउँछ त्यो हामी बनाउन त। त्यो हामीले त युवाहरू आएछ, युवा प्राइम मिनिस्टर छ, युवा के भन्छ कि पार्टीको अध्यक्ष छ, युवाहरू तपाईँको बढी रिप्रेजेन्टेसन छ, हाम्रो भाइ बहिनीहरूले तपाईँको के भन्छ जनप्रतिनिधि भएर हाउसमा गएको छ। त हामीले त आशा गर्छौँ कि उसले त संसारको उन्नत लोकतन्त्र जहाँ छ त्यसको सिस्टम लिएर त अगाडि बढ्नुपर्ने, तर पिक एन्ड चुज गऱ्यो भने त झन् हामी खराब व्यवस्थामा गयौँ नि। भोलि आयो भने त्यस्तो फेरि खराब मान्छे आयो भने त झन् त्यहाँ चाहिँ कि गडबड हुनसक्छ तपाईँको। त्यसले गरेर उत्तम जो जति हामीले बनाएको छौँ त्यसलाई झन् उत्तम सिस्टममा लगाउन भनेर त्यो मेरो चाहना छ तपाईँको। र मैले के भने यो चारवटा संस्था जुन भन्यो भने अत्यन्तै सम्मानित संस्था छ, एकअर्कालाई सम्मान गर्नु पर्यो, एकअर्काको परिधिभित्र चाहिँ जानु भएन र देशलाई तपाईँको के भन्छ कि जस्तो अब प्राइम मिनिस्टरको अहिले कुरा छ, कुरा उठिरहेको छ, प्राइम मिनिस्टर हाउसमा आएन, प्राइम मिनिस्टरले तपाईँको के भन्छ कि देशलाई तपाईँ 2 महिना भएको राष्ट्रलाई सम्बोधन गरेन, र प्राइम मिनिस्टरले त तपाईँको अहिले आउनुपर्ने, सम्बोधन गर्नुपर्ने, जस्तो भोलिको दिन हाम्रो पवित्र दिन हो, यत्रो सङ्घर्ष कि मैले भने 80-90 वर्षको सङ्घर्षको यति चाहिँ उपलब्धि हो, यो उपलब्धि हो गणतन्त्र तपाईँको। यो जुन संविधान सभाबाट हामीले संविधान बनायो, एउटा मूल कानुन बनायौँ, यो तपाईँको के संसारको तपाईँको उन्नत विधिबाट लोकतन्त्रमा चाहिँ संविधान बनाइन्छ, मूल कानुन बनाएको छौँ हामीले। र यो धेरै राम्रो संविधान छ। समय सापेक्ष त्यसमा केही जरुरी पऱ्यो भने त्यसलाई संशोधन गर्दै यसलाई अगाडि बढाउनु लाग्नुपर्छ। यो लोकतान्त्रिक हो, गणतान्त्रिक हो, समानुपातिक समावेशी हो, संहिता सहित हो। धर्मनिरपेक्षताको बारे मानेमा धेरै कुराहरू उठिरहन्छ भनेर राष्ट्र हो, यसले तपाईँको भोलि सल्भ गर्दै जान्छ त्यो कुरा। तर यो संविधान उम्दा संविधान हो। यो संविधानको जुन व्यवस्था मैले भने त्यो संविधानभित्र तपाईँको प्राइम मिनिस्टर तपाईँको के हुन्छ कि यो देशको लिडर हो, हाउसको लिडर, देशको लिडर, कार्यकारिणीको अधिकार प्राप्त, त्यो जनताले दिएको छ उहाँले, त्यो एक कसैले एक्लै दिएको छैन, नेपाली जनताले उसलाई दिएको छ, उहाँलाई दिएको छ। उहाँलाई दिएको छ भने उहाँले त्यसलाई सदुपयोग गर्नु पर्यो, उहाँले हाउसलाई एड्रेस गर्नु पर्यो। हाउसमा कुराहरू उठ्छ भनेर तपाईँले हेर्नुभयो होला कि बेलायतको सदनमा तपाईँहरू त पत्रकार हुनुहुन्छ, हेर्नुहुन्छ कि एउटा साइडमा तपाईँको प्राइम मिनिस्टर छ, अर्को साइडमा अपोजिसनको लिडर छ र अपोजिसनहरू छ। उसले बोल्छ, उसले उठ्छ, उसले जवाब दिन्छ, फेरि बस्छ, फेरि उठ्छ, फेरि उसले सवाल गर्छ, फेरि जवाब दिन्छ। त यसमा के हुन्छ, यो भाइब्रेन्ट व्यवस्था हो। यसमा तपाईँको के भन्छ कि हाउसमा जवाब दिने, हाउस नचलेको बेलामा तपाईँको पत्रकारहरूलाई बोलाएर तपाईँको राष्ट्रमा समस्या कोही कुनै कुनै उठिरहेछ भनेर त्यस बेला पत्रकारसँग वाद विवाद हुन्छ। त्यहाँ पत्रकारले त्यहाँ हार्ड क्वेसनहरू सोध्छ, तर प्राइम मिनिस्टरले त्यसलाई सल्भ गर्ने, हामी देशको मेरो भिजन यो हो, म देश यस प्रकारले बनाउँछु, यो समस्या चाहिँ यसलाई म यस प्रकारले सल्भ गर्छु। त्यो भोलिको दिन हो, जस्तो अब भोलिको दिन हाम्रो पवित्र दिन हो, जो हामी यत्रो सङ्घर्षको उपलब्धिको दिन हो भनेर मैले सुनिरहेको छु कि के होइन, त्यहाँ चाहिँ सभामा के भन्छ राष्ट्राध्यक्षले चाहिँको के भन्छ सम्बोधन गर्ने रे भोलि प्राइम मिनिस्टर नगर्ने। अब साँचो हो कि झुटो हो मलाई थाहा भएन, तपाईँको पेपर पत्रिकामा पढिरहेको हुँदैन त्यो। यो सिस्टमले त्यो डिमान्ड गर्दैन। त्यो यो सिस्टमले डिमान्ड के गर्छ, कार्यकारिणीले त्यहाँ हो, राष्ट्राध्यक्षले त्यहाँ चेयर गरिदियोस्, त्यो सेरेमोनीको तपाईँको के भन्छ ओज बढ्छ। तर प्राइम मिनिस्टरले एड्रेस गर्नु पर्यो तपाईँको नेपाली जनतालाई भोलि कि म यो व्यवस्थामा छु र मेरो सोच जुन जुन चाहिँ म लोकतान्त्रिक गणतान्त्रिक संहितासहितको यो व्यवस्था छ, जुन हामी अहिले सिस्टम छ, यसबाट मैले यही सिस्टममा हामी चुनिएर किन जेनजी युवाहरू माने युवाहरू यो देशको युवाहरूले त्यहाँ आन्दोलन गरे, त्यो तपाईँको आफ्नो सुशासनको लागि, भ्रष्टाचार निर्मूलको लागि, अधिकारको लागि, चाहिँ के आफ्नो रोजगारीको लागि, आफ्नो देशमा राम्रो होस् भने त्यसको लागि, देशको लागि शान्ति व्यवस्था होस्, हामी देशमा आफै तपाईँको के भन्छ काम गर्न पाऊ, त्यसको लागि गरे भने।
आफ्नो रोजगारीको लागि, शान्ति सुव्यवस्था।
तर उसले त यही संविधानभित्र त्यो जेनजी युवाहरू पनि सबभन्दा सुखद पक्ष के छ, उनीहरू पनि यो संविधान मानेर गएको र यही संविधानबाट यो सरकार बनेको हो। त यो सरकार जब यही संविधानबाट भएको, भोलिको दिनमा त म जस्तो तपाईँको के भन्छ जो दिन चाहिँ कि आफै तपाईँको 50औँ वर्ष सङ्घर्षको मैले भने 17 सालदेखि विद्यार्थी थिएँ, आफै यो व्यवस्थामा लाग्यौँ, के भन्छ लोकतन्त्रको पुनर्स्थापना, गणतन्त्रको स्थापनाको लागि लाग्यौँ तपाईँको, र सफर गरेको मानिसहरू म जस्ता तपाईँ नेपाली जनता र धेरैले आफ्नो चाहिँ ज्यान गुमाए, आफ्नो सम्पत्ति गुमाए, तपाईँको आफ्नो परिवार गुमाए र हजारौँले तपाईँ बलिदान दिएछ। त त्यसले गर्दा हामीहरूको के आशा हुन्छ कि भोलि तपाईँको के भन्छ प्राइम मिनिस्टर यो देशलाई कसरी बनाउँछ, के भिजन हो, मेरो के भिजन हो, यही सिस्टमबाट हुँदै यही सिस्टमलाई संस्थागत गर्दै र एउटा उन्नत लोकतन्त्रको विकल्प लोकतन्त्र हो। यसैमा तपाईँको के भन्छ अरू केही सुधारको ठाउँ छ भने सुधारले गर्दै जाने, अरू सब पोलिटिकल पार्टीलाई लिएर, तर देशलाई हामीले कसरी बनाउने हो त्यो भोलिको भिजन आउनुपर्ने हो। त्यो हाउसमा तपाईँको के भन्छ कि बाट कहिलेकाहीँ प्राइम मिनिस्टरले आफ्नो एड्रेस गरेर तपाईँको हाउसबाट गर्नुपर्ने, तर भोलिको गणतन्त्र दिवसमा तपाईँको त्यो त्यहीँबाट जनतालाई एड्रेस गर्नुपर्ने हो, टुँडिखेलबाट एड्रेस गर्नुपर्ने हो कि म यस प्रकारको आफ्नो यो सिस्टमबाट गएर यो देशलाई चाहिँ कि यसरी प्रकार बनाउँछु, आर्थिक सामाजिक न्याय र के भन्छ देशको चाहिँ जस्तो हाम्रो जुन चाहिँ प्रब्लम अहिलेहरू पुरा उठिरहेछ, देशको शिक्षा होस्, देशको स्वास्थ्य होस्, देशको तपाईँ कृषि होस्, देशको पर्यटन होस्, देशको जलस्रोतको उपयोगको बारेमा होस्, यसका अरू रिसोर्सेसहरूको उपयोगको बारेमा होस्, देशलाई कसरी बनाउने, सभरेन राष्ट्र हामीले कसरी आफ्नो राष्ट्रलाई राख्न सक्छौँ, पडोसीसँग विदेशीहरूसँग कसरी सम्बन्ध राख्न सक्छौँ, हाम्रो के भन्छ फरेन पोलिसी के हुने हो, हामी एउटा सभरेन राष्ट्र भएर तपाईँको उन्नत राष्ट्र बनाएर तपाईँको संसारमा कसरी चाहिँ कि नेपालीको शिर उचा गरेर जान सक्छौँ, त्यो भोलिको उहाँको भिजन आउनुपर्ने। त्यसले गर्दा तपाईँको भोलिको दिनमा र यो सिस्टमले डिमान्ड गर्छ कि प्राइम मिनिस्टरले त्यहाँको एड्रेस गर्नुपर्ने, त्यहाँ चाहिँ कि अगर राष्ट्रपतिले एड्रेस गर्नु हुँदैन, भोलि हुँदैन। राष्ट्रपति त सम्मानित संस्था हो, यो संस्थाको आफ्नो आफ्नो सीमा छ, तर राष्ट्रपतिले भन्नु पर्यो प्राइम मिनिस्टरलाई, होइन यो त तपाईँको जिम्मा हो, प्राइम मिनिस्टर देशमा नरहेको बेलामा हो, त्यसको बेलामा त्यो कुरा अलग हो। तर प्राइम मिनिस्टर जब देशमा छ भने प्राइम मिनिस्टरले एड्रेस गर्नुपर्ने हो। प्राइम मिनिस्टर बाहिर गयो भने जसलाई कार्यवाहक दिन्छ चाहिँ कि सिनियर मिनिस्टरलाई, त्यसले एड्रेस गर्छ। त यो कुराहरू के छ तपाईँको, मैले भने कि यो संस्थाहरू एकअर्कालाई सम्मान गर्ने, विधि अनुसार जाने, कानुन र के भन्छ विधि अनुसार जाने। तर जहाँ विधि छैन भने त्यहाँ जो स्थापित परम्परा, जहाँ कानुन छैन त्यहाँ स्थापित परम्परा छ यो सिस्टमको संसारमा, त्यसलाई हामीले चाहिँ आफ्नो अवलम्बन गर्नुपर्ने। त्यसले गर्दा के हुन्छ कि यो संस्थाहरूको गरिमा बढ्दै जान्छ र लोकतन्त्रको जग तपाईँको बलियो हुँदै जान्छ हो। त्यो हामीले चाहना राखेका छौँ। त्यसले गर्दा मलाई लाग्छ कि तपाईँको के भन्छ कि यस प्रकारले गयो भने र हाम्रो लोक कोलोक्वल ल्याङ्ग्वेजमा हामी भन्छौँ नि, बुझ्नेको लागि तपाईँको कि यो श्रीखण्ड हो, नबुझ्नेको लागि खुर्पाको बिट हो भनेर भन्छु भनेर हामीले खुर्पाको बिट बुझ्ने आफ्नो सदनलाई, आफ्नो तपाईँको राष्ट्रपति प्राइम मिनिस्टरको संस्थालाई, राष्ट्रपतिको संस्थालाई, न्यायालयलाई कि यसलाई अन्तर्राष्ट्रिय परम्परा अनुसार जो ओज छ यसको, यो गरिमा छ जुन यो संस्थाहरूको, त्यसलाई हामी नेपालीले र हाम्रो प्रतिनिधिले त्यसलाई चाहिँ कि बढाइदिएर लगिदियो भने त झन् उन्नत हुन्छ नि त, उन्नत सिस्टममा हामी जान्छौँ नि। त्योमा मेरो चाहिँ चाहना हो। यो सिस्टमको प्रडक्ट नै हो त्यो हाम्रो वर्तमान सरकार। त हामी नेपालीले तपाईँको के र म जस्तो चाहिँ एउटा सिटिजनले, नागरिकले तपाईँको जुन चाहिँ कि 50औँ वर्ष यो व्यवस्था ल्याउनको लागि सङ्घर्ष गरेको छ, त्यसको भावना के होला त कि यो हाम्रो भावना अनुसार यसले अगाडि लगोस् भनेर यही गणतान्त्रिक व्यवस्था र लोकतान्त्रिक व्यवस्था, यो गणतान्त्रिक मात्र होइन, यो लोकतान्त्रिक हो, लोकतान्त्रिक व्यवस्था हो। त्यसले यो व्यवस्था सबल होस्, सबल होस्, सबल हुँदै जाओस् र यो व्यवस्था फलोस् फुलोस् र यही व्यवस्थाको प्रडक्ट जुन हाम्रो सरकार छ, हाम्रो सदन छ, होइन, हाम्रो अरू निकायहरू छ, यो सब तपाईँको संविधान अनुसार काम होस्, संविधानहरू बलियो हुँदै जाओस्, सही मान्छे सही ठाउँमा आओस् र तपाईँको अगाडिको बाटोमा चाहिँ जाओस् भनेर त्यही चाहिँ कि मैले चाहना गरेको छु। हाउसबाट बाहिर हामी छौँ, जति छ पोलिटिकल पार्टी होस् या हामी नेपाली जनता हो, हामी अहिले शुभकामना दिउँ उनीहरूलाई कि जो हाउसमा जुन पोलिटिकल पार्टी राष्ट्रिय पार्टी बनाएको छ तिनीहरू र सबभन्दा बढी जिम्मेवारी जसले बहुमत प्राप्त गरेको छ, जसले 2/3 लगभग छ र जसको सरकार छ, त्यसले सबलाई चाहिँ के भन्छ कन्भिन्स गर्दै अगाडि बढ्नुपर्ने हो। यो सिस्टमको तपाईँको यही नै डिमान्ड गर्छ यो सिस्टमले कि प्राइम मिनिस्टरको संस्थाले जुन पार्टी जित्या छ त्यसको अध्यक्षले त्यसले सबसँग छलफल गरेर उन्नत लोकतन्त्र कसरी बन्ने र देशको विकास कसरी हुने हाम्रो आफ्नो देशको रिसोर्स अनुसार र बाहिरको सहयोग लिएर कसरी आफ्नो देशलाई अगाडि बढाउने, त्यो जिम्मेवारी उहाँको हो। र त्यसमा तपाईँको हामी तपाईँले जस्तो शुभकामना दिने हो। अहिले भोलिको लागि मेरो जुन चाहिँ कि 70-80 वर्षको जुन के 8 दशकको जुन उपलब्धि छ र म याद गर्न चाहन्छु कि 97 सालमा 1997 विक्रम सम्वत गङ्गालाल दशरथ चन्द शुक्राचार्य शास्त्री धर्मभक्त जो भनौँ न हाम्रो अग्रणी शहीदलाई याद गर्दै 7 साल 46 साल 62 63मा र अरू सहायक आन्दोलनहरूमा जसले के भन्छ कि जेनजी आन्दोलनसम्म जसले जसले तपाईँको हाम्रो यो गणतान्त्रिक लोकतान्त्रिक व्यवस्थाको लागि, यो राष्ट्रको उन्नत व्यवस्थाको लागि जसले जसले आफ्नो चाहिँ कि बलिदान गरे, सबलाई श्रद्धासुमनको फुल चढाउँदै म चाहन्छु कि यो देशको जुन संविधान छ, जुन हामीले मूल कानुन ल्याएको छौँ, त्यो कानुनलाई चाहिँको मूल कानुनलाई टेक्दै नेपाली जनताले जुन चाहिँ कि हामीलाई म्यान्डेट दिएको छ, हाम्रो पोलिटिकल पार्टीहरूलाई म्यान्डेट दिएको छ, जुन जुन प्रकारले उनीहरूलाई आफ्नो आफ्नो रोल खेलोस् र देशलाई भलो होस् भनेर त्यो चाहिँ यो भोलिको गणतन्त्र दिवसमा सबै नेपालीको भलो होस्, नेपाल बलियो होस् र सबै नेपालीको भलो होस्, सबै नेपाली हामीले तपाईँको के संसारभरि जो छरिएर बसेका छौँ सबको सुख शान्ति अमन चैन होस् भनेर भोलिको दिनमा त्यही म शुभकामना दिन चाहन्छु। यही भन्दै म बिदा हुन्छु। धन्यवाद।